सुखधाममा गएर फेरि दुखधाममा आउँछौ, फेरि शान्तिधाममा जानुहुन्छ, जसलाई निराकारी दुनियाँ भनिन्छ। आत्मा के हो, परमात्मा के हुनुहुन्छ, यो कुनै पनि मानिसले जान्दैनन्। आत्मा पनि एउटा स्टार बिन्दु हो। आत्मा कस्तो छ भन्नुभयो बाबाले, भन्नुहोस् त। आत्मा एउटा के हो? स्टार बिन्दु हो। भन्दछन् भ्रिकुटीको बीचमा सितारा चम्किन्छ अरे, यस्तो भन्छन् मान्छेले बाहिर दुनियाँमा। भ्रिकुटीको बीचमा अजबको चम्किन्छ अरे के, अजबको सितारा अरे। धेरै त यहाँ पनि भन्छन् अजबको। भन्दछन् भ्रिकुटीको बीचमा सितारा चम्किन्छ, त्यो सानो बिन्दु छ अरे। कस्तो छ? सानो के छ? बिन्दु छ। अचम्मको कुरा त के छ, 84 जन्मको पुरै पाठ त्यसैभित्र भरिएको रहेछ। हेर्नुहोस् त, भर्ने रहेछ। अहिले पनि हामीले भर्ने रहेछौँ कि अहिले भर्दैछौँ यो सङ्गम युगमा। त्यही भएर गीतामा के भनेको छ भने, हिजो जो कर्मयोगको कुरा थियो नि, कर्मयोग भनेको कर्मयोग मनुष्यको सनातन संस्कृति र प्रकृति हो अरे कि कर्मयोगी बन्नुपर्छ अरे। र आत्माले आफ्नो आत्माको शुद्धिकरणको लागि कर्म गर्नुपर्छ अरे, नत्र आत्मा शुद्ध हुँदैन कर्मयोग नगरिकन। त्यो कर्मयोग अब कसरी गर्ने? अब आफैले हातले गर्नुपर्ने। जस्तो ब्रह्मा बाबालाई बसी बसी खाए पनि त पुग्थ्यो नि त। बाबा कति महान हुनुहुन्थ्यो, तर 93 वर्षको उमेरसम्म उहाँले कर्म गर्नुभयो। मर्ने दिन, शरीर छोड्ने दिन पनि बिहान सबै मिस्त्रीहरूलाई भेटेर, सब कामदारहरूलाई के के अराई पढाइ गरेर ती सबै चिठी, सयौँभन्दा बढी चिठीहरू लेखेर बिहानको क्लास गराएर, त्यसपछि प्रकाशमणि दादीलाई पुरै घरमा यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेर देखाएर, फेरि दिनभरि सेवा गरेर, अनि फेरि बेलुका क्लास गराएर, अनि त्यसपछि अलबिदा भनेर गएर बल्ल 9 बजे शरीर छोड्नुभयो। शरीर छोड्ने दिन पनि ल भन्नुहोस् त, कहाँको ब्रह्मा बाबा, कहाँको हामी? उहाँ एक नम्बरमा जाने आत्माले त्यति गर्न पर्यो, हामी त कति गर्नु पर्ला हामीले, होइन? त्यो भएर हातले काम सेवा गर्दै मनले बाबालाई याद गर्ने यस्तो कर्मयोगको अभ्यास गर्यो भने, जस्तो यहाँ चाहिँ भर्ने हो कि, जस्तो सिडीमा केही पनि भरेन भने के हुन्छ, त्यो बजाउन सिडी राख्यो भने पनि के आउँछ त्यहाँबाट, के आवाज आउँछ? त्यसै स्वाँ गर्छ, केही पनि आउँदैन त्यस। तर त्यहाँ राम्रो राम्रो कुरा भरेको छ भने, होइन, चित्रहरू भरेको छ, के भरेको छ भने त्यो आउँछ, टिभीमा फिल्म आउँछ, त्यहाँ के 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 कुराहरू आउँछ। त्यस राखेपछि हाम्रो आत्मामा पनि त्यो सानो सिडी जस्तै हो कि हामीले आजको दिनभरि पनि होइन काम केही छैन भने हामीले चाहिँ बाथरुम सफा गरेर पनि यहाँ भर्नुपर्छ कि केही छैन बाथरुमको सिसामा फोहोर भएको छ त्यही सफा गरेर पनि यहाँ भर्नुपर्छ। यहाँ आत्मामा किनलाई फुलमा गमलामा पानी हालेर नि यहाँ भर्नुपर्छ, किनकि हामी धरतीमा कर्मक्षेत्रमा आएको कर्मयोगी हो नि त, हो कि होइन भन्नुहोस् त। एकछिन पनि खाली बस्नु हुँदैन घरमा पनि, किनलाई तरकारी रोपेर पनि कर्म गर्ने संस्कार हामीले यहाँ भरेनौँ भने नि अर्को जन्ममा उठेपछि जन्मेपछि त्यो मान्छे अल्छीको ढ्याक भएर जन्मिन्छ कि, किन संस्कारै छैन उसको। या त संस्कार भरेकै छैन, बसी बसी खाने भरेको छ उसले। किनकि कर्मयोगको अभ्यास गरेपछि मरेपछि पनि फेरि के हुन्छ, त्यो आत्मा सानै उमेरबाट फेरि कर्म गर्न थाल्दछ। हेर्नुहोस्, त्यसैले गर्दा कर्मयोगको कुरा बाबाले भन्नुभयो नि, आत्मा के हो, परमात्मा के हुनुहुन्छ, यो कुनै पनि मानिसले जान्दैनन्। आत्मा पनि एउटा स्टार बिन्दु भन्दछन्। भृकुटीको बीचमा चम्किन्छ सितारा, त्यो सानो बिन्दु छ जसलाई दिव्य दृष्टिबाट देख्न सकिन्छ। वास्तवमा स्टार पनि भनिँदैन, स्टार त धेरै ठुलो हुन्छ, केवल टाढा हुने भएकाले सानो देखिन्छ। यो केवल एउटा उदाहरण दिनिन्छ। आत्मा यति सानो छ जस्तो माथि स्टार सानो देखिन्छ, बाबाको आत्मा पनि एउटा बिन्दु जस्तै छ। उहाँलाई परमात्मा भनिन्छ। बाबाको आत्मालाई के भनिन्छ? उहाँको महिमा भिन्नै छ। मनुष्य सृष्टिको चैतन्य बीजरूप हुन भएका हुनाले उहाँमा सारा ज्ञान छ। तिम्रो आत्मालाई पनि अहिले ज्ञान मिलिरहेको छ। आत्माले नै ज्ञान ग्रहण गरिरहेको छ। यति सानो बिन्दुमा 84 जन्मको पाठ पहिले निश्चित गरिएको छ अरे। ल हेर्नुहोस् त, पहिले निश्चित गरिसकिएको छ भन्नुभयो। कति जन्मको? त्यसमा पनि 84 जन्मको। त्यसमा पनि अविनाशी अरे। कस्तो? अविनाशी। 84 जन्मको चक्कर लगाउँदै आएका छौ, यसको अन्त्य हुन सक्दैन। देवता थियौ, दैत्य बन्यौ अरे। के भन्नुभएको बाबाले बिहान बिहान यस्तो? गाली गर्नुभएको त होइन बाबाले? देवता थियौ, दैत्य बन्यौ। दैत्य भनेको घरि राम्रो विचार आउने, घरि नराम्रो विचार आउने, घरि राम्रो घरि नराम्रो, घरि राम्रो घरि सबैले माया गर्दै हिँड्ने, घरि के गर्दै हिँड्ने, रिसाएर अगुल्टो लिएर हिँड्ने। के भयो? दैत्य। एउटै हुनुपर्छ नि हैन? त्यसैले बाबा भन्नुहुन्छ देवता बन्नु छ। पहिला दैत्य थियो, अब फेरि देवता के गर्नु छ? बन्नु छ। यो चक्र चल्दै आएको छ। बाँकी त सबै हुन् बाइप्लाट। इस्लामी बौद्ध आदिले सबैले 84 जन्म लिँदैनन्। यही सतयुग भारतवर्षमा 100% सम्पन्न थियो, फेरि 184 जन्म लिएर विकारी बनेका छन्। यो विकारी दुनियाँ हो। 5000 वर्ष पहिला पवित्रता थियो, शान्ति पनि थियो, सम्पन्नता पनि थियो। बाबा बच्चाहरूलाई याद दिलाउनुहुन्छ, मुख्य हो पवित्रता। त्यसैले भन्छन् विकारीहरूलाई निर्विकारी बनाउने बाबा आउनुहोस्। उहाँ नै सद्गतिदाता हुनुहुन्छ, त्यसैले उहाँ नै सद्गुरु हुनुहुन्छ। अहिले तिमी बाबाद्वारा भिखारीबाट राजकुमार बनिरहेका छौ अथवा नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौ। यो तिम्रो राजयोग हो। तिमीहरूलाई नै अब बाबाद्वारा राज्य भाग्य मिल्छ। आत्माले नै 84 जन्म लिन्छ, आत्माले नै पढ्छ शरीरद्वारा, शरीरले पढ्दैन, आत्माले संस्कार लैजान्छ। म आत्माले के लान्छ भन्नुभयो? संस्कार बनाउने कसरी रहेछ? कर्मद्वारा। संस्कार कसरी बन्दो रहेछ? कर्मद्वारा, हैन? कर्मयोगबाट नै संस्कार बन्छ। त्यसैले बाबा भन्नुहुन्छ संस्कार लैजान्छ। म आत्माले यस शरीरद्वारा पढ्छु, यसैलाई देही अभिमानी भनिन्छ। आत्मा भिन्नै हुन्छ भने शरीर कुनै कामको हुँदैन। आत्माले भन्छ म अब पुण्य आत्मा बनिरहेको छु। मानिसले देह अभिमानमा आएर भन्छन् यो गर्छु त्यो गर्छु अरे। तिमीले अहिले सम्झन्छौ हामी आत्मा हौ, हाम्रो यो शरीर ठुलो छ, परमात्मा बाबाद्वारा म आत्माले पढिरहेको छु। बाबा भन्नुहुन्छ म एकलाई याद गर, हैन? तिमी सतयुगमा सतोप्रधान थियौ, फेरि तिमीमा खाद मिसिएको छ। खाद पर्दा पर्दै तिमी पावनबाट पतित बनेका छौ। र अब फेरि बाबाले फेरि त्यो खाद खाद भन्नुभयो। आत्माभित्र के परेको छ हो त्यसलाई पिटेर निकाल्ने रहेछ। सुनारले त्यो सुनभित्र भएको खाद निकाल्दाखेरि के गर्ने रहेछन्? हजुर, पिट्ने रहेछन्। एकातिर आगोले पोल्ने, अर्कोतिर माथिबाट केले हान्ने? हजुर, त्यो के हुन्छ? सुनारको पासमा हुँदैन हान्ने कुरा, ह्यामरले हान्ने। पोल्दा पनि पोल्ने, जलाउने पनि, हान्ने पनि, दुइटै। हान्दाखेरि त्यो टुक्रा टुक्रा भयो भने त धुलो पिठो पर्यो भने काम लाग्दैन नि। त्यही भएर हाम्रो जो बानी छ सुन जस्तो हुनुपर्छ अरे।
हान्दाखेरि पनि के नहुने, नबिग्रने कि। जस्तो सुनारले हानी हानी पोली पोली जस्तो बनाउँछु भने त्यस्तै गहना बनाउँछ। अब कोहीको बानी कस्तो हुन्छ, सिसा जस्तो हुन्छ कि नेचर। एक फेर हानेपछि के भयो, झर्याम झुरुम, ल तपाईँ यस्तो हो यस्तो हो भनेपछि टुक्रा टुक्रा भएर बिग्रेर खत्तम भएर अनि न भैँमा न भाँडामा भनेको कि, न त्यहाँ झ्यालमा भयो न भैँमा झ्यालमा भयो न भैँमा राखेर हुन्छ। हामी त्यस्तो सिसा जस्तो कसैले एउटा वचन लगाउँदैमा टुक्रिएर धुलोपिठो पर्ने त्यस्तो हुन हुन्छ। सिसा जस्तो नेचर बनाउने कि बाहिर हेर्दा टल्केको छ तर नेचर कस्तो छ, एउटा भाँडीले हान्ने बित्तिकै कस्तो हुन्छ, कस्तो हुन पर्यो, सुन जस्तो नेचर कि। जति सुनारले जति ठोकाई जीवनमा आए पनि, जस्तो विपरीत परिस्थिति आए पनि, राम्रो गर्छु भन्दा भन्दै पनि अफजस ग्लानी विरोध अपमान आउँछ नि, त्यो सबै ठोकाइहरू। त्यो ठोकाइ आएको के को लागि रहेछ, के को बनाउनको लागि रहेछ? मूर्ति बनाउन। बिना नठोकिकन बन्छ र मूर्ति कहीँ बनेको छ अहिलेसम्म पृथ्वीमा? त्यो ढुङ्गालाई एकपटक ड्याममा हान्ने बित्तिकै चकनाचुर भयो भने त्यो ढुङ्गाको मूर्ति बन्छ कि बन्दैन? एक फेर पिर चिन्ता आउने बित्तिकै बाबाको हात साथ छोडेर एउटा सानो कुरा आउने बित्तिकै बाबाको ज्ञान ध्यान छोड्ने भनेको कस्तो नेचर भयो? सिसा जस्तो कि। त्यस्तो नेचर भएको मान्छे हुन्न, त्यस्तो हुनुहुन्न। हेर्नुहोस्, हामी सुन जस्तो जति पिटे पनि त्यो आत्मा के हुन्छ, झन निखार आउँछ उसमा, झन चमक बढ्छ उसको, झन एक नम्बरको गहना बन्छ। हेर्नुहोस् है, त्यसैले गर्दा तिमी बाबा भन्नुहुन्छ, बाबा भन्नुहुन्छ म एक्लै याद गर, तिमी सतयुगमा सतोप्रधान थियो, फेरि तिमीमा खाद मिसिएको छ, खाद पर्दा पर्दै तिमी पावनबाट पतित बनेका छौ, अब फेरि पावन बन्नु छ। त्यसैले भन्छन् हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। बाबा राय दिनुहुन्छ, हे पतित आत्मा म बाबालाई याद गर अनि तिमीबाट खाद निस्किन्छ र तिमी पावन बन्नेछौ। यसलाई प्राचीन योग भनिन्छ। यो याद अर्थात् योग अग्निद्वारा खाद भस्म हुन्छ, यो मूल कुरा हो। पतितबाट पावन बन्नु, साधु सन्त आदि सबै पतित छन्, पावन बन्ने उपाय बाबाले मात्रै बताउनुहुन्छ। म एकलाई याद गर, त्यो उपाय के हो? म एकलाई याद गर। यो अन्तिम जन्म पवित्र बन, खाँदा पिउँदा हिँड्दा डुल्दा म एकलाई याद गर, किनकि तिमी सबै आत्माहरूको मासुक म नै हो। तिमीलाई मैले पावन बनाएको थिएँ, फेरि पतित बनेका छौ। सबै भक्तिनीहरू आशिक हुन्। मासुक भन्नुहुन्छ, गर्न त कर्म पनि गर, बुद्धिद्वारा मलाई याद गरिरह्यो भने विकर्म विनाश हुनेछन्। यो मेहनत हो, त्यसैले बाबालाई याद गर्नुपर्छ नि। वर्षा पाउनको लागि जसले धेरै याद गर्छन् उनीहरूलाई वर्षा पनि धेरै मिल्छ। यो हो यादको यात्रा। जसले धेरै याद गर्नेछन् उनीहरू नै पावन बनेर आएर मेरो गलाको हार बन्नेछन्। सबै आत्माहरूको निराकारी दुनियाँमा एउटा वंशावली बनेको छ अरे के उहाँ माथि, त्यसलाई निराकारी वृक्ष भनिन्छ। यो हो साकारी वृक्ष। निराकारी दुनियाँबाट सबै नम्बरवार आउनेछन्। पहिला त्यहाँ वृक्ष बनेको छ नि, तल पुछारदेखिबाट माथि सिरानसम्म आत्माहरू छन् जहाँ शिव बाबा हुनुहुन्छ। तल पृथ्वीमा आउँदाखेरि पुछारबाट आउँछन् कि सिरानबाट आउँछन् भन्नुहोस् त? कताबाट आउँछन् आत्मा? कुन कुन आत्मा आउँछन्? त्यही भएर भने शिवका डमरू डमडम बोले, अगम निगमका भेद खोले। कुन आत्मा पृथ्वीमा कति बेला आउँछ भन्ने कुरा कसैले थाहा हुन्न अरे। अगम निगम हैन, र त्यो जानेको कुरा आउन कति बेला आउँछन् त्यो आत्मा माथिबाट, अगम निगमको भेद शिव बाबाको ज्ञानले, ज्ञान रूपी डमरूले बताउँछ। अब कुन आत्मा कति बेला आउँछ माथिबाट?
ज्ञानको आत्मा शिव बाबाको।
हजुर, माथिबाट आउँदाखेरि एक नम्बरमा आउँदाखेरि 100% आत्मा जो भित्र सबै सातवटा गुण 100मा 100 भरेको जति
पहिलो
पहिलो आउँछन्।
अनि 99, 98, 95% वाला, त्यसरी अनि 90% वालाहरू आउँछन्, अनि 85% वाला आउँछन्, अनि 80% वाला। यसरी क्रमिक रूपमा आफ्नो प्रतिशतको हिसाबले के ज्ञान गुण शक्ति कति भरेको छ पुण्य कर्म यहाँ, त्यसको आधारमा माथिबाट अब हामी कति बेला आउने हो, कति भरेको छौँ हामीले यहाँ। बाबाले त्यो प्रतिशतको हेरेर अनि त्यो आत्मालाई त्यो माथि राख्ने, कहाँनिर राख्ने हो, त्यसको ऊर्जाको प्रतिशत कति छ। हेर्नुहोस् त कति ठुलो कुरो। यहाँ अब बाहिर नामाचार भएर मात्रै हुने कुरा त होइन, त्यो त आत्मामा कति भरेको छु मैले पुण्य कर्म है, त्यसको आधारमा उहाँ माथि हुन्छ, माथिबाट फेरि आउने कुरामा तल त्यसपछि यहाँ आउने हो रहेछ। हेर्नुहोस् कति ठुलो वृक्ष छ। आत्मा यहाँ आउँछ पाठ खेल्न। जति पनि यहाँ सबै आत्माहरू छन्, सबै यस ड्रामाका कलाकारहरू हुन्। आत्मा अविनाशी छ, त्यसैले भरेको भरे भरेको भरे गर्नु पर्यो। हेर्नुहोस् हैन, आत्मा अविनाशी छ, त्यसमा पार्ट पनि अविनाशी छ। ड्रामा कहिले बन्यो भन्न सकिँदैन, यो चल्दै जान्छ। यहाँका मानिसहरू पहिला सुरुमा सुखमा थिए, फेरि दुःखमा आए, फेरि शान्तिधाममा जानु छ, फेरि बाबाले सुखधाममा पठाइदिनुहुन्छ। त्यसमा जसले जति पुरुषार्थ गरेर उच्च पद पाउँछन्, बाबाले राजधानी स्थापना गर्नुहुन्छ। त्यसमा पुरुषार्थ अनुसार राजधानीमा पद पाउँछन्। सतयुगमा त अवश्य थोरै मानिस हुन्छन्। आदि सनातन देवी देवता धर्मको सानो वृक्ष छ, बाँकी सबै विनाश हुनेछन्। यो आदि सनातन देवी देवता धर्म स्थापना भइरहेको छ, अर्थात् स्वर्गका गेट खुलिरहेका छन्। 5000 वर्ष पहिला पनि यो लडाईँपछि स्वर्गको स्थापना भएको थियो। अनेक धर्म विनाश भएका छन्। यो लडाईँलाई भनिन्छ कल्याणकारी लडाईँ। अरे यो तृतीय विश्वयुद्ध अब हुँदैछ। अब हाम्रो देशमा पनि गृहयुद्ध हुँदैछ केही समय पश्चात है, कुनै समय पछि अब गृहयुद्ध हुन्छ भारतमा, नेपालमा, बङ्गलादेश यस्ता देशहरूमा। अरू देशमा त अणुयुद्ध हुन्छ, हेर्नुहोस्, बमको युद्ध। अनि यसलाई बाबाले यो जो लडाईँ छ यसलाई कस्तो लडाईँ भन्नुभयो आज? ल हेर्नुहोस् त, लडाईँ पनि कस्तो कल्याणकारी लडाईँ। अब नर्कका गेट खुलेका छन् अरे, फेरि स्वर्गका गेट खुल्नेछन्। स्वर्गका द्वार बाबाले खोल्नुहुन्छ, नर्कका द्वार चाहिँ रावणले खोल्छ। के भन्नुभएको होला नर्कका गेट भनेको? हैन, गेट हुन्छन् नि। बाबाले वर्षा दिनुहुन्छ, रावणले श्राप दिन्छ है।
ॐशांति शांति, ॐशांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
दुनियाँले जान्दैनन्। तिमी बच्चाहरूलाई सम्झाउँछौ। शिक्षा मन्त्रीले पनि बेहदको ज्ञान दिन चाहन्छन्। यो त्यो ज्ञान त तिमीले नै दिन सक्छौ, तर तिमी गुप्त छौ, तिमीलाई चिन्दै चिन्दैनन् नै नै। तिमीले योगबलद्वारा आफ्नो राज्य भाग्य लिइरहेका छौ। लक्ष्मी नारायणले यो राज्य कसरी पाए त्यो कुरा तिमीले जान्दछौ। यसलाई भनिन्छ पुरुषोत्तम कल्याणकारी युग, जुन बेला कि बाबा आएर पावन बनाउनुहुन्छ। श्रीकृष्णलाई त सबैले बाबा बाबा भन्दैनन्, बाबा निराकारलाई भनिन्छ। बाबा कसलाई भनिन्छ? साकारलाई कि निराकारलाई? निराकारलाई भनिन्छ। उहाँ बाबालाई याद गर्नु छ, पावन पनि बन्नु छ, विकारहरूलाई अवश्य छोड्नुपर्छ। भारतवर्ष निर्विकारी सुखधाम थियो, अब विकारी दुःखधाम छ, कौडी बराबर पनि छैन र यो ड्रामाको खेल हो, जसलाई बुद्धिमा धारण गरेर अरूलाई पनि गराउनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मात पिता बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, यादद्वारा पावन बनेर बाबाको गलाको हार बन्नु छ, हैन? कर्म गर्दा पनि बाबाको यादमा रहेर विकर्म जीत बन्नु छ। कर्म गर्दा विशेष गरेर विकर्म जीत बन्न खाद निकाल्नको लागि के गर्नुपर्ने रहेछ? कर्म गर्दा पनि यादको अभ्यास गर्नुपर्ने रहेछ, हैन त? दोस्रो पोइन्ट, पुण्य आत्मा बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। देह अभिमान छोडेर देही अभिमानी बन्नु छ। वरदान छ, आफ्नो बुद्धि रूपी नेत्रलाई क्लियर कस्तो बनाउने अरे? आफ्नो बुद्धि रूपी नेत्रलाई क्लियर र केयरफुल राख्ने अरे। कसरी होला यस्तो? बाहिरको आँखालाई सफा गर्न त त्यो एउटा ड्रप दिन्छ नि डाक्टरले, होइन? I drop कि आँखालाई सफा गर्न। अब बुद्धिरूपी आँखालाई, नेत्रलाई के गर्ने अरे? सफा गर्ने अरे। कसरी होला? केयरफुल राख्ने, मास्टर नलेजफुल पावरफुल भव अरे। मास्टर नलेजफुल र पावरफुल भव। कसैलाई थाहा छ भने बताइदिनुहोस् के रे। बुद्धिरूपी नेत्रलाई के बनाउने अरे? क्लियर र केयरफुल कसरी बनाउनु भएको छ? बनाउने कोही I drop छ कि? भित्रको तेस्रो नेत्रलाई क्लियर छर्लङ्ग देखिने बनाउने अरे। ल हेर्नुहोस्, जसरी ज्योतिषीले आफ्नो ज्योतिषको ज्ञानद्वारा, ग्रहहरूको ज्ञानद्वारा आउने आपतहरूलाई जान्दछन् अरे, कस्तो कुरा। त्यसै गरी तिमी बच्चाहरूले पहिले इन एडभान्स मायाद्वारा आउने पेपरहरूलाई परख गरेर पास विद अनर बन्नको लागि आफ्नो बुद्धिरूपी नेत्रलाई क्लियर बनाऊ। हेर्नुहोस् त, र केयरफुल हौ। दिन प्रतिदिन यादको वा साइलेन्सको शक्तिलाई बढायौ भने आज केही हुनेवाला छ भनेर पहिला नै थाहा हुनेछ। मास्टर नलेजफुल पावरफुल बन्यो भने कहिले हार हुन सक्दैन हैन? पछि हुनेवाला कुरा पहिले देखिने अरे। जसरी ज्योतिषीले त्यो आफ्नो ज्ञानद्वारा हैन यो आपद आउने छ ऊ छ भन्ने कुरा भन्छ नि, ग्रह टुट्ने छ, यस्तो हुनेछ उस्तो हुनेछ। त्यस्तै तिमीले पनि के गर्ने? साइलेन्स पावरबाट हेर्नु। साइलेन्स भनेको एकदम मनको शक्तिलाई बढाएर है, भित्रबाट आफ्नो नेत्रलाई क्लियर बनाउने भन्नुभयो। वरदान स्लोगन, पवित्रता नै नवीनता हो र यही ज्ञानको फाउन्डेसन हो अरे। पवित्रता नै नवीनता, जहाँ पवित्रता छ त्यहाँ नौलोपन देखिन्छ कि।
हिजो आउँदा अर्कै थियो आश्रम, आज अर्कै लागेछ, त्यस्तो फिल हुन्छ नि प्युरिटीले गर्दा। र यो ज्ञानको फाउन्डेसन अव्यक्त इसारा महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण। तिमी बच्चाहरूको चाल चलनमा मधुरता र मनसामा बेहदको वैराग्य वृत्ति होस्। दुवै स्मृतिमा रह्यो भने pass with honour बन्नेछ। मधुरता र नम्रता यी विशेष दुई धारणाहरूद्वारा सदा विश्व कल्याणकारी महादानी वरदानी बन्नेछौ र सहजै स्नेहको सबुत दिन सक्नेछौ भनेर भन्नुभयो। ॐशान्ति। शिव बाबाले के भन्नुभयो आज मुरलीमा भन्नुहोस् त, एउटा दुईटा पोइन्ट।
यो सृष्टिको इतिहास भूगोललाई कसैले पनि जान्दैन। रचयिता र रचनाको लिङ्क शिव बाबा बाहेक अरू कसैले पनि बताउन
भन्नु कसैले भन्न सक्दैनन् भन्नुभयो। अरू के भन्नुभयो? योगको धारा टुटाउँदै नटुटाऊ। अरू सुन जस्तो बन्ने, के जस्तो नबन्ने हो। कोही कोही सिसा जस्तो छ, थोरै के हुने बित्तिकै झरम झुरुम टुक्रा टुक्रा बन्ने कि।
कुनै पनि परिस्थितिमा चाहिँ अडिग रहन सक्नु पनि योग बल हो।
हो, योग बल भनेको के रहेछ? कसले भन्नुभएको? हात उठाउनुहोस् त। हो, कुनै पनि परिस्थितिमा बाबाको श्रीमतलाई सम्झेर आफ्नो गुणलाई धारणा गरिराख्नु नै के हो? योग बल हो। ल है। मिठे बच्चे योगद्वारा नै आत्माको खाद निस्किनेछ, बाबाबाट पुरा वर्षा मिल्नेछ। त्यसैले जति हुन सक्छ योग बल के गर बढाऊ भनेको त्यही हो, बढाउने भनेको। ॐशान्ति।